नमस्कार, यो आकाशवाणी हो। समाचार सारन मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले प्रक्रियाहरूलाई सरलीकृत बनाउने, व्यापार गर्न सजिलो बनाउने र तकनिकमा आधारित सुशासनको विस्तार गरेकाले देश सुधारको गतिमा छ। राष्ट्रपति द्रौपदी मुर्मू आज पोखरण फील्ड फायरिङ रेन्जमा भारतीय वायु सेनाको अभ्यास वायु शक्तिको साक्षी बन्नुहुनेछ। इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले एआईको प्रयोगमा विश्वसनीयता अत्यन्त महत्वपूर्ण रहेको बताउनु भएको छ। दिल्लीको एक अदालतले दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल अनि पूर्व उपमुख्यमन्त्री मनीष सिसोदियालाई आबकारी नीति सम्बन्धी भ्रष्टाचार प्रकरण मुद्दामा आरोपमुक्त गरेको छ। अनि उत्तराखण्डको अल्मोडा जिल्लाको चौबटियामा भारत र जापान बीचको संयुक्त सैन्य अभ्यास धर्म गार्जियन जारी छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले प्रक्रियाहरूलाई सरलीकृत बनाउने, व्यापार गर्न सजिलो बनाउने र तकनिकमा आधारित सुशासनको विस्तार गरेकाले देश सुधारको गतिमा छ। यो गतिलाई कायम राख्नका लागि नीतिगत नियतमा मात्र नभई उत्कृष्ट कार्यान्वयनमा ध्यान दिन आवश्यक रहेको उहाँले बताउनु भएको छ। आज भिडियो कन्फरेन्स मार्फत विकसित भारतका लागि तकनिकी सुधार र वित्त विषयको बजेट पछिको वेबिनारलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, सुधारहरूको मूल्याङ्कन घोषणाहरूको आधारमा होइन, तर उनीहरूको जमिनी प्रभावको आधारमा गरिनुपर्छ। उहाँले एआई, ब्लकचेन र डाटा एनालाइटिक्स व्यापक प्रयोगमा माध्यमबाट पारदर्शिता, गति र जवाबदेहिता बढाउनमा जोड़ दिनुभयो। प्रधानमन्त्री श्री मोदीले पछिल्लो एक दशकमा सरकारले बुनियादी ढाँचा विकासमा विशेष ध्यान दिएको बताउनु भएको छ। उहाँले अझ भन्नुभएको छ, सरकारले एक सचेत निर्णय लिएको छ कि राजमार्ग, रेलवे, बन्दरगाह, डिजिटल नेटवर्क र ऊर्जा प्रणाली जस्ता ठोस सम्पत्तिहरू सृजना गरेर मात्र भारतको विकास सम्भव हुनेछ।
राष्ट्रीय बजट पॉलिसी रोडमैप होता है, इसलिए बजट की प्रभावशीलता का आकलन भी ठोस पैरामीटर्स पर किया जाना चाहिए। ऐसी नीतियां जो इंफ्रास्ट्रक्चर का विस्तार करें, जो क्रेडिट के प्रवाह को आसान बनाएं, जो ईज ऑफ डूइंग बिजनेस बढ़ाएं, जो गवर्नेंस में ट्रांसपेरेंसी बढ़ाएं, जो जनता का जीवन आसान बनाए।
राष्ट्रपति द्रौपदी मुर्मुले आज राजस्थानको जैसलमेर वायुसेना स्टेशनमा स्वदेशी रूपमा विकसित लाइट कम्ब्याट हेलिकप्टर प्रचण्डमा उड़ान भर्नुभयो। यो उड़ान अनुभवी वायुसेनाका पाइलटहरूद्वारा सञ्चालन गरिएको थियो र स्वदेशी प्लेटफर्मको उन्नत सुविधाहरू युद्ध तत्परता प्रदर्शन गरिएको थियो। आफ्नो भ्रमणको क्रममा राष्ट्रपति मुर्मुले वायुसेनाका वरिष्ठ अधिकारीहरूसँग कुराकानी गर्नुभयो र भारतको स्वदेशी रक्षा निर्माण पारिस्थितिकीलाई बलियो बनाउनमा संलग्न वैज्ञानिकहरू, इन्जिनियरहरू र कर्मचारीहरूको प्रयासको प्रशंसा गर्नुभयो। आज बेलुकी राष्ट्रपति मुर्मू पोखरण फील्ड फायरिङ रेन्जमा भारतीय वायु सेनाको अभ्यास वायु शक्तिको साक्षी हुनुहुनेछ, जहाँ फ्रन्टलाइन फाइटर जेटहरू, यातायात विमान र हेलिकप्टरहरूले दिनरात समन्वित युद्ध अभियानहरू प्रदर्शन गर्नेछ।
वायु शक्ति भारतीय वायुसेना का प्रमुख अभ्यास है, जिसमें लड़ाकू विमान, हेलीकॉप्टर, परिवहन विमान और मिसाइल प्रणालियों की मारक क्षमता, सटीक निशानेबाजी और परिवहन तत्परता का प्रदर्शन किया जाएगा। इस युद्धाभ्यास के दौरान युद्ध की स्थिति में दिन के साथ साथ रात में भी वायुसेना के समन्वित ऑपरेशन का प्रदर्शन देखने को मिलेगा। इस मेगा कार्यक्रम में राफेल, सुखोई 30 MKI, Mirage 2000, Jaguar और स्वदेशी तेजस सहित 77 फाइटर जेट तथा 43 हेलीकॉप्टर भाग लेंगे। जितेंद्र द्विवेदी, आकाशवाणी समाचार, जयपुर।
इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, एआईको प्रयोगमा विश्वसनीयता अत्यन्त महत्वपूर्ण छ। आज दिउँसो नयाँ दिल्लीमा मीडिया समूहद्वारा आयोजित राइजिङ इण्डिया शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले एआई रूपान्तरणलाई गम्भीरतापूर्वक लिनुपर्ने कुरामा जोड़ दिनुभयो। उहाँले हरेक कदम सक्रियताका साथ चाल्नुपर्ने बताउनुभयो। श्री वैष्णवले अझ भन्नुभयो, सरकारले प्रतिभाको उपलब्धता सुनिश्चित गर्न विशेष ध्यान दिइरहेको छ र राज्य सरकारहरूले पनि यस दिशामा धेरै प्रयास गर्नुपर्नेछ। यसैलाई ध्यानमा राख्दै सरकारले 4 वर्ष अघि सूचना प्रौद्योगिकी उद्योगसँगको साझेदारीमा भविष्यको कौशल कार्यक्रम शुरू गरेको उहाँले बताउनुभयो।
We must be prepared. We must take it very seriously. This is once in a generation kind of transition which is happening. That's precisely the reason why we started the Future Skills program almost 3.5, 4 years ago. And that was done in partnership with the IT industry so that they can rapidly start the upskilling work. That's why the Ministry of Education at central government level and the Ministries of Education at state government levels with the industry, we will all have to work in a very concerted manner, and that's what we are attempting at this point.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले एनसीईआरटी को पुस्तकमा न्यायपालिकामा भ्रष्टाचारको अध्याय समावेश गरिनु दुर्भाग्यपूर्ण रहेको र सरकारले यस मामिलामाथि गम्भीरतापूर्वक लिइरहेको बताउनु भएको छ। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री प्रधानले एनसीईआरटी को सबै पुस्तकहरूमा फिर्ता लिने तथा रद्द गर्ने निर्देश दिएको बताउनुहुँदै सरकारको न्यायिक प्रणालीको अपमान गर्ने कुनै मनसाय नरहेको बताउनु भएको छ। सर्वोच्च न्यायालयको जुनै पनि आदेश मन्त्रालयले पालना गर्नेछ। उहाँले एनसीईआरटी को पुस्तकमा यस्ता गैर जिम्मेवारपूर्ण अध्याय थप्नेलाई कार्यवाही गर्ने जिम्मेवारी विभागका सचिवलाई दिएको बताउनुभयो। यसअघि सर्वोच्च न्यायालयले न्यायपालिकामा हुने भ्रष्टाचार सम्बन्धी अध्याय भएको कक्षा 8 को एनसीईआरटी को पुस्तकमाथि पूर्ण प्रतिबन्ध लगाएका थिए। सर्वोच्च न्यायालयले सबै प्रतिलिपिहरू जफत गर्न र यसको डिजिटल प्रारूप हटाउन आदेश दिएको थियो। पीठले यस मुद्दालाई 11 मार्चमा थप सुनवाईका लागि तय गरेको छ।
जो घटना हुई है उसको हम गंभीरता से लेते हैं। एनसीईआरटी के ऊपर उस पर उसको और इंक्वायरी किया जाएगा। जो भी व्यक्ति से उस किताब को बनवाने में, उस चैप्टर को बनवाने में संलग्न है, उनके ऊपर कार्रवाई की जाएगी। आगे ये गलती ना हो, हम न्यायपालिका को आश्वस्त करते हैं और मैं मानता हूं हमारी भारत जैसे बड़े प्रजातंत्र की ही सुंदरता है, न्यायपालिका की आदर्श स्थान है, न्यायपालिका की सर्वोच्च स्थान है।
दिल्लीको एक अदालतले दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल अनि पूर्व उपमुख्यमन्त्री मनीष सिसोदियालाई आबकारी नीति सम्बन्धी भ्रष्टाचार प्रकरण मुद्दामा आरोपमुक्त गरेको छ। अदालतले सीबीआईको आरोपपत्रमाथि संज्ञान लिन अस्वीकार गरेको छ। विशेष न्यायाधीश जितेन्द्र सिंहले भन्नुभएको छ, आरोपपत्रमा धेरै कमजोरीहरू छन् जुन प्रमाणमा समर्थित छैन। अदालतले यस मामिलामा अन्य 21 जनालाई पनि आरोपमुक्त गरेको छ। सीबीआईले तत्कालीन आम आदमी पार्टी सरकारको आबकारी नीतिको निर्माण र कार्यान्वयनमा कथित भ्रष्टाचारको जाँच गरिरहेको छ। भारतीय जनसञ्चार संस्थान आईआईएमसी को 57औं दीक्षान्त समारोह आज नयाँ दिल्लीमा आयोजना हुँदैछ। कार्यक्रममा उपराष्ट्रपति सीपी राधाकृष्णन मुख्य अतिथि रहनुहुनेछ। आईआईएमसी का कुलपति तथा सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले समारोहको अध्यक्षता गर्नुहुनेछ। आईआईएमसी 6वटै क्याम्पसका विभिन्न कोर्सका उत्कृष्ट विद्यार्थीहरूलाई 23 नगद पुरस्कार सहित 35 पदक प्रदान गरिनेछ। यस अवसरमा उपराष्ट्रपतिले आईआईएमसी नयाँ दिल्लीमा नयाँ अकादमिक ब्लक र छात्रावास ब्लकको आधारशिला राख्नुहुनेछ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले इन्क्युबेसन सेन्टर क्रिएटर्स लन्चको उद्घाटन गर्नुहुनेछ। उत्तराखण्डको अल्मोडा जिल्लाको चौबटियामा भारत र जापान बीचको संयुक्त सैन्य अभ्यास धर्म गार्जियन जारी छ। 24 फरवरीदेखि शुरू भएको यो अभ्यास 9 मार्चसम्म जारी रहनेछ। उक्त अभ्यासमा दुवै देशका 120 सैनिकहरूले भाग लिएका छन्। 32 इन्फेन्ट्री रेजिमेन्टका सैनिकहरूले जापान ग्राउन्ड सेल्फ डिफेन्स फोर्सको प्रतिनिधित्व गरिरहेका छन्। भारतीय सेनाको लद्दाख स्काउट्स रेजिमेन्टले भारतीय टुकडीको प्रतिनिधित्व गरिरहेको छ। अभियानको क्रममा दुवै देशका सैनिकहरूले उच्च स्तरको शारीरिक फिटनेस निर्माणमा काम गर्नेछन्। दुई देशका सैनिकहरूले संयुक्त अभियानका लागि योजना प्रक्रियालाई व्यवस्थित गर्न पनि काम गर्नेछन्। यो अभ्यास सामरिक अभियानहरू, समन्वय र आधुनिक प्रौद्योगिकीहरूको समावेशमा पनि केन्द्रित हुनेछ। मौसम विभागले अरुणाचल प्रदेश, असम, मेघालय, केरला र माहेमा भोलिसम्म मेघगर्जन र चट्याङ सहित हल्का तथा मध्यम वर्षा हुने सम्भावना व्यक्त गरेको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले प्रक्रियाहरूलाई सरलीकृत बनाउने, व्यापार गर्न सजिलो बनाउने र तकनिकमा आधारित सुशासनको विस्तार गरेकाले देश सुधारको गतिमा छ। राष्ट्रपति द्रौपदी मुर्मू आज पोखरण फिल्ड फायरिङ रेन्जमा भारतीय वायुसेनाको अभ्यास वायु शक्तिको साक्षी बन्नुहुनेछ। अनि इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले एआईको प्रयोगमा विश्वसनीयता अत्यन्त महत्वपूर्ण रहेको बताउनु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 5:05 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।